कार्यक्रममा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो थोरै दुई पाटाबाट बोल्नुपर्ने हुन्छ, मैले बोल्नै पर्ने हुन्छ यो संस्थाको विषयमा थोरै। यो सामाजिक अभियान नेपाल भनेको के हो, यसले के गर्छ, यो कसरी स्थापना भयो भन्ने विषयमा म थोरै बोल्न चाहन्छु। यो संस्था हामीले 2070 सालमा स्थापना गरेका हौँ र यस स्थापना गर्दा हामीले धेरै पक्ष सोचेका थियौँ। हामीले समाजका विविध पक्षहरूमा शिक्षा, स्वास्थ्य, जनचेतना, साहित्य, कला, सङ्गीत, खेलकुद लगायतका समाजका हरेक पाटासँग जोडिएर त्यसको रूपान्तरणको लागि लाग्नुपर्छ भनेर विधानमा उल्लेखित गरेर हामीले यो दर्ता गरेका थियौँ। र यो दर्ता गर्दा यो संस्था निर्माण गर्नको लागि सबैभन्दा ठुलो भूमिका निर्वाह गर्नुहुने र आजसम्म यो संस्थाले यो उचाइमा पुर्याउन संस्थाले गरेका हरेक कार्यक्रमलाई सधैँ साथ दिएर यो संस्थाको उचाइ बढाउन सहयोग गर्नुहुने आदरणीय सर जितबहादुर कटवाल र यस क्षेत्रका माननीय गणेश प्रसाद उप्रेतीज्यूको ठुलो भूमिका छ संस्था स्थापनादेखि आजसम्म। र हामीले गरेका हरेक गतिविधिमा हामीले समेट्ने पनि गरेका छौँ। र आज हामीले यहाँहरूलाई अलिकति कस्तो लागेको हुनसक्छ भने हामीले गणेश उप्रेतीलाई यहाँ प्रमुख अतिथि भनेर बोलाएका छौँ। हामीले गर्ने हरेक कार्यक्रममा बोलाउने गर्छौँ। उहाँ यो राजनीतिक पाटोबाट हामीले आज केही उहाँलाई सम्बोधन गर्दैनौँ, हामीले बोलाएका पनि होइनौँ। उहाँ एउटा नेपाली साहित्यको लेखक हो, साहित्यकार हो, कवि हो। त्यो कारणले भानुभक्तको जन्म जयन्ती यो मनाउँदाखेरि उहाँ यो कार्यक्रमको लागि एउटा अपरिहार्य हो, आवश्यकता हो भन्ने लागेर हामीले त्यो अर्थबाट उहाँलाई बोलाएका छौँ। र उहाँले यहाँ आएर पनि त्यही अर्थबाट उहाँको प्रस्तुति गर्नुहुन्छ, अन्यथा अरू केही पनि हामीले आशा पनि गरेका हुँदैनौँ, हामीले अरू केही पनि गर्दैनौँ, त्यति बुझिदिनु होला। र यो आजको कार्यक्रममा विशेष त हामीले सधैँ गर्ने गरेका छौँ, तिनवटा विषयलाई विशेष फोकस गरेका छौँ। एउटा, यो देश रूपान्तरणको लागि, यो देश विकासको लागि जुनसुकै क्षेत्रमा रहेर पनि एउटा विशिष्ट योगदान गर्नुहुने स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झिने कार्यक्रम छ। त्यसै अन्तर्गत हामीले भानुभक्त आचार्यलाई सम्झिरहेका छौँ। त्यस्ता स्रष्टाहरू धेरै हुनुहुन्छ, सम्झिनुपर्ने धेरैलाई थियो। अघि यहाँ सन्दर्भ उठो कार्यक्रमभन्दा अलिकति अगाडि हाम्रो राजुजीले भन्नुभयो, तपाईँहरूको यत्रो ब्यानर छ, यत्रो कार्यक्रम गर्नुहुन्छ, यत्रो संस्था छ, तर सधैँ भानु जयन्ती मात्रै मनाउनुहुन्छ कि भानु जयन्ती मात्रै मनाउने हो तपाईँहरूको संस्थाले भनेर सोध्नुभयो। अनि मैले उहाँलाई उत्तर भने, त्यसको उहाँले सोल्युसन पनि भनिदिनु भयो, त पछि छलफल गरौँला। हो, यो विधाबाट हामीले हेर्दाखेरि हामीले भानुभक्तको मात्रै होइन, यो देश रूपान्तरण गर्ने हरेक विधाका हरेक क्षेत्रका विशिष्ट योगदान पुर्याउनु हुने महानुभावहरूलाई कदर गर्ने नै हो। तर हाम्रो एउटा कुनै पाटो हुन्छ, एउटा हाम्रो व्यावहारिक पाटो, त्यो कारणले पनि असमर्थ भएका छौँ। र भोलि सम्भव भयो भने हामी अरू क्षेत्रमा पनि हात हाल्नेछौँ, अरू क्षेत्रका पनि कार्यक्रम गर्नेछौँ र अरू क्षेत्रमा पनि योगदान गर्ने, विशिष्ट योगदान गर्नेहरूलाई हामी सम्झिनेछौँ भन्ने म बाचा गर्न चाहन्छु। र आज हामीले भानुभक्तलाई सम्झिरहँदा एउटा के सन्देश जाओस् यो समाजमा भने, आज समाज हिजो जस्तो छैन, आज सृजनशील समाज छैन। आजका केटाकेटी, आजका भाइ बहिनीहरू, आजका छोराछोरीहरू हामी हाम्रो समयका जस्ता छैनन्। आज खोजीमा छैनन्, सोधाइमा छैनन्, सिर्जनामा छैनन्। उनीहरू एउटा यो इन्जिन जस्तो भएका छन्, रोबोट जस्तो भएका छन्। बिहान जुरुक्क उठ्छन्, मोबाइल ल्यापटपमा बस्छन्, खाना खान बोलाउनुपर्छ, खाना खान जान्छन्, फेरि त्यहीँ आउँछन्, स्कुल जान्छन्, स्कुलमा के गर्छन् थाहा हुँदैन, फेरि आउँछन्, त्यही गर्छन्। त्यो खालको परिस्थितिबाट अलिकति अगाडि बढेर उनीहरूलाई सिर्जनाको बाटोमा जोड्नको लागि त्यो साना भाइ बहिनीहरूलाई, साना नानीहरूलाई हामी समाजको लागि हामीले पनि केही गर्नु पर्दो रहेछ, हामीले पनि हाम्रो पनि केही भूमिका रहेछ भन्ने कुरा उहाँहरूलाई त्यो होस् भनेर हामीले त्यो बाटोबाट जोड्नको लागि हामीले यसपालि यो कार्यक्रम गर्न खोजेका छौँ। र यसपालि हामीले विशेष गरी यो क्षेत्रका 9वटा मावि विद्यालयहरूलाई, बोर्डिङ र सरकारी सामुदायिक विद्यालयहरूलाई बोलाएका थियौँ। प्रत्येक विद्यालयबाट कम्तीमा पनि 3जना विद्यार्थी सहित कविता प्रतियोगितामा भाग लिइदिनु होला भनेर, तर यहाँ उपस्थिति हेर्दा त्यस्तो देखिएको छैन। तर पनि यो हाम्रो सुरुवात जे जति उपस्थिति हुनुभएको छ उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र यो सुरुवात हुनसक्छ, भोलिका दिनमा यो चिज हेरेर अरू विद्यालयहरू पनि आउनु नै हुनेछ भन्ने आशा अपेक्षा गरेका छौँ। र अर्को चिज, हामीले यो समाजका विविध क्षेत्रमा योगदान गरिरहनु हुने, यो समाजमा रहेर यही जुन समाजमा हामीले कार्यक्रम गरेका छौँ त्यही समाजमा रहेर विशिष्ट प्रकारको योगदान गर्नुहुने जुनसुकै क्षेत्रको एउटा व्यक्तित्वलाई सम्मान गर्नुपर्छ। उहाँले जीवनकालभरि आफ्नो हरेक चिज त्यागेर कुनै एउटा क्षेत्रमा यो समाज निर्माणको लागि, यो क्षेत्रका यो बासिन्दाको लागि, यो क्षेत्रका नागरिकको लागि, यो क्षेत्रको विकासको लागि आफूले ठुलो योगदान पुर्याउनु भइरहेछ, तर त्यो योगदानलाई कसैले न कसैले सम्झेनौँ भने अर्को एउटा जेनेरेसनले के गर्छ भने जति गरे पनि के गर्नु कसैले सम्झिँदो रहेनछ, यो गर्नु र नगर्नुको कुनै अर्थ हुँदैन भनेर त्यो निराश हुन्छ र त्यसले त्यतातिर हात हाल्दैन। र त्यो हुनु भनेको यो समाजको क्षति हुनु हो। यो समाज बन्दैन, समाज रूपान्तरित हुन सक्दैन। त्यो कारणले यो समाजमा हामी जुन समाजमा छौँ त्यो समाजमा विशिष्ट योगदान गर्नुहुने, लामो समयसम्म एउटै क्षेत्रमा रहेर विशिष्ट योगदान गर्नुहुने, यो समाजको रूपान्तरणको लागि विशेष गरी सकारात्मक क्षेत्रमा लाग्नुहुने र सकारात्मक सन्देश दिनुहुने एकजना व्यक्तित्वलाई सम्मान गर्नुपर्छ भनेर हामीले यो एउटा सुरुवात गरेका छौँ। आज महानन्द सरलाई हामी सुरुवात यो सम्मान गर्दैछौँ। उहाँले यो क्षेत्रमा पुर्याउनु भएको योगदान कला, साहित्य, सङ्गीत, लेखनमा त्यसलाई कदर गर्दै हामी उहाँलाई सम्मान गर्दैछौँ भने आगामी दिनहरूमा हामी भित्रैबाट अरू कोही अरू क्षेत्रमा योगदान गर्नुहुनेलाई पनि हामी गर्नेछौँ, त्यसलाई निरन्तरता दिनेछौँ भन्ने लागेको छ। यो दुईटा चिज भयो। अर्को, हामी समाजभित्र रहेर पिछडिएका छौँ, हामी गुमनाममा छौँ, हामीले कहीँ अवसर पाएका छैनौँ। अहिले विशेष गरी समाज कस्तो भयो भने यो राजनीतिकरण भएको छ, पार्टीकरण भएको छ। त्यसले गर्दा त्यो राजनीति र पार्टीभन्दा बाहिरको मान्छे समाजमा देखिन सक्दैन, उसको प्रतिभा पनि समाजमा आउन सक्दैन, उसले प्लेटफर्मै पाउँदैन। त्यसले गर्दाखेरि त्यो खालको व्यक्तित्वहरूलाई, त्यो खालको हाम्रो अग्रजहरूलाई, यहाँ मैले देखिरहेको छु कति अग्रजहरू हुनुहुन्छ, हाम्रो बुवा आमा सोसरको हुनुहुन्छ, त्यो उमेरको हुनुहुन्छ, तर क्षमताले हामीभन्दा धेरै दिग्गज हुनुहुन्छ, उहाँले त्यो अवसर कहिल्यै पनि पाउनु भएन। त्यसले गर्दा त्यो खालको प्रतिभाहरूलाई, त्यो खालको व्यक्तित्वहरूलाई पनि सम्झेर यो एउटा अवसर दिने प्लेटफर्मको सिर्जना गरेका छौँ। यही नै तीन क्षेत्रबाट विशेष गरी हामीले यसलाई समेटेका छौँ। र अरू भनेको हामीले भानुभक्तलाई विशेष गरी आजको दिन सम्झिनेछौँ। भानुभक्तले नेपाली साहित्यमा पुर्याउनु भएको यो ठुलो योगदान, यसको चर्चा मैले भन्दा पनि विज्ञ व्यक्तित्वहरूले, आदरणीय गुरुहरूले अहिले गर्नु नै हुनेछ, त्यसको विषय नै राखिएको छ। त्यसले गर्दा म त्यता धेरै जान चाहन्न र मलाई धेरै आउँदैन पनि, म नेपाली साहित्यको विद्यार्थी पनि होइन, मैले धेरै त्यस्तो बुझेको पनि छैन। तर एउटा संस्था निर्माण गरेर यो खालको समाज, यो खालको अवसर चाहिँ हामीले दिनुपर्छ। जान्नेले केही भन्ने र नजान्नेले केही सिक्ने सुन्ने एउटा वातावरणको निर्माण हामीले गऱ्यौँ भने पक्कै पनि समाजलाई थोरै भए पनि रूपान्तरित गर्न सकिन्छ भन्ने लागेर हामीले यो कार्यक्रम गरेका छौँ। हामीले यो कार्यक्रमबाट एकजनालाई मात्रै पोजिटिभ सृजनशील क्षमताको विकास गर्न सक्यौँ, सिर्जनातिर जोड्न सक्यौँ भने हाम्रो कार्यक्रमको सफलता हामीले ठान्दछौँ। त्यसै गरी हाम्रो कार्यक्रमलाई सुरुवातदेखि नै हाम्रा यस्ता खालका योजना कार्यक्रमहरूलाई सधैँ सहयोग गरेर योगदान दिएर हाम्रो संस्थालाई जीवित राख्नु सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व जितबहादुर कटवाल सर र गणेश उप्रेतीप्रति फेरि पनि म सम्झन चाहन्छु र उहाँ आगामी दिनमा पनि हाम्रा गतिविधिहरूमा उहाँहरूको यो योगदान, उहाँहरूको सल्लाह सुझाव र उहाँहरूको भूमिका अग्रणी रहने नै छ भन्ने अपेक्षा गर्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय गुरुहरूलाई र विशेष गरी प्रतियोगितामा भाग लिन आउनुहुने भाइ बहिनीहरूलाई सफलताको शुभकामना भन्दै र सम्पूर्ण अन्य मेरा अग्रज आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो अमूल्य समयलाई पनि परवाह नगरी हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने सबैमा हार्दिक धन्यवाद भन्दै आदरणीय पत्रकार बन्धुहरूलाई पनि हाम्रो यो कार्यक्रमलाई यो लाइभ गरिदिनु भएकोमा।
आज एकदमै महत्त्वपूर्ण व्यक्तिको रूपमा सम्मान गर्दैछ र हामीले सामाजिक अभियान नेपाल रतुवामाई 8 मोरङ हामीले तयार गरेको सम्मानपत्र म वाचन गरेर यहाँ सुनाउन चाहन्छु। श्री महानन्द भट्टराईज्यू, रतुवामाई 6 मोरङ, विक्रमसम्म 2009 साल असार 13 गते बर्मामा जन्मनु भई मोरङ जिल्लाको हल्को रतुवामाई स्थायी बसोबास गर्दै आउनुभएका तपाईँले 2029 साल मङ्सिर 18देखि 2076 चैत्र 6 सम्म शिक्षण पेसामा संलग्न रहनुभई शिक्षाको उज्जवल दीप प्रज्वलन गर्नुभयो। तपाईँले नृत्यकला, सङ्गीत र साहित्यको सम्वर्धन, विकास र उन्नयनमा समेत दशकौँ आफ्नो ऊर्जा खर्च गरी पछिल्लो पुस्तालाई प्रेरणा प्रदान गर्नुभयो। तपाईँको निरन्तरको साधना तथा रतुवामाई क्षेत्रमा नृत्यकला, सङ्गीत र साहित्यलाई उचाइमा पुर्याउन दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई यो सम्मानपत्र प्रदान गरिएको छ।
भइरहेको यो कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, आफ्नो आसनमा आसन ग्रहण गरिरहनुभएका अन्य अतिथिज्यूहरू, मैले मान्नुपर्ने मभन्दा ज्येष्ठ उमेरका ज्येष्ठ बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू अनि सर्जक र स्रष्टाहरू सबैमा मेरो हार्दिक नमस्कार छ, हार्दिक नमन भन्न चाहन्छु।
दर्शकवृन्द, हाम्रो यस च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला।